स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी चेप्टीको यात्रामा निस्कँदैछौँ। यो चारजना के भेट्छौँ, हजुरहरूलाई जानकारी गराउँदैछौँ र चेप्टीको बारेमा हजुरहरूलाई जानकारी पस्कने नै छु। हवस् त है। अहिले हामी झिलझिले दुधे हुँदै माइधार कटेर माई खोला आइपुगेका छौँ। इलाम जिल्लाबाट बग्ने चारवटा माई, जोगमाई, महमाई, पुवामाई कट्दै यी सबै मिसिएर यहाँ आइपुग्दा हामी कन्काई माई भन्छौँ। कन्काई माईको पुलमाथि छौँ हामी। कति राम्रो वन हेर्नु त, सालको बोटहरू सुरिला सुरिला साना साना बोटहरू छन्। हाम्रो यात्रा चलिरहेको छ, हामी चेप्टीतर्फ गइरहेका छौँ। अब हेर्दैछौँ। नेत्र घिमिरे 2004 साल जन्म भई 2029 साल 11 महिना 21 गते मृत्यु भएको उहाँको। वीरेन्द्र राजवंशी, उहाँ चाहिँ जमिरगढी झापाको हुनुहुन्थ्यो रहेछ।
1998।
1998मा जन्मेको, 28-29 साल 11 महिना 21 गते नै उहाँलाई यहीँ शहीद पारेको हो। उहाँ चाहिँ नारायण श्रेष्ठ हुनुहुँदो रहेछ, फिक्कलको, इलाम फिक्कलको। यहाँहरू चाहिँ सबै केपी ओलीहरूको यो ग्रुपको, यो अहिले जुन प्रधानमन्त्री खालहरूको यो छ हाम्रो देशमा, उहाँहरूकै बेलाका यो 28 सालको आन्दोलनमा शहीद हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ। कृष्ण कुइकेल गारामुनिको हुनुहुँदो रहेछ उहाँ चाहिँ। त्यो झापाबाट इलाम सरुवा गर्दा मारिएका यी शहीदहरूको यही रुख जहाँ उहाँहरूलाई मारिएको थियो त्यही ठाउँमा पलाएको रुखहरू भन्ने किंवदन्ती अब भनाइ छ अहिलेसम्म, र यसलाई संरक्षण गरेर राखिएको छ। शहीदहरू अघि मैले देखाएको छु हजुरहरूलाई। उहाँहरू अब बाँच्नु भएको भए त देशमा प्रधानमन्त्री नै हुनुहुन्थ्यो होला, तर त्यही हो, अब जो बाँच्न सक्छ त्यो हुने, जो मऱ्यो सकियो, त्यही त रहेछ नि। यो हामी ज्यामद्वारमा छौँ। यी ज्यामको द्वार अरे खोइ कसरी भयो भन्नु, यस्तो अप्ठ्यारो ठाउँ थियो, तर अहिले सुगम बनेको छ, डाँडो काटेर सुगम बनिएको छ। हाम्रो यात्रा आज अहिलेसम्म ज्यामद्वार आइपुगेको छ। अब अगाडि बढ्दैछ चेप्टीको लागि। हजुरहरू हेर्दै जानुहोला, हजुरलाई सबै थोक म पस्कनेछु। शुक्रबारे बजार हामी आइपुग्यौँ। यो शुक्रबारे बजार अब यहाँबाट अलिक परतिर गएर हामी दक्षिणतर्फ देब्रे साइड मोडिन्छौँ। यो बजार कटेर अलि उता गएर ल चेप्टीको यो सुन्दर दृश्य। यो पहिले गेटैमा यस्तो बनाइएको रहेछ, छाता लगाइएको। यहाँ हेर्नु है, मनोरम दृश्यहरू छ टक्क। ल
लाइट त उहाँ छ।
कति मजाले बेलुनहरू राखिदिएको रहेछ। ल हेर्नु न, हामी यहाँ मेन गेटबाट अब हामी छिर्दैछौँ। ल कति राम्रो हेर्नु न, यहाँ पानी झरेको कति मजाले कितलीबाट पानी झर्दैछ। यो फिज हेर्नु, यहाँ पानी हिउँ।
कितलीबाट धारा झारिदिएको रहेछ।
हामी घुम्दै घुम्दै चेप्टीको पानी झरेको ठाउँ आइसकेका छौँ। यी कस्तो लाग्दैछ है हजुरहरूलाई?
यो झर्दै गरी पानी जस्तो न साबुन पानी न सफा पानी झर्दैछ, तर उसको फेद चाहिँ छैन। टुप्पो मात्रै छ।
यो पानी चाहिँ नि यहाँ मोटर राखेको हुन्छ कि, अनि त्यो मोटरले चाहिँ यसलाई त्यहाँ माथि फालिदिन्छ, त्यो पाइपबाट माथि जान्छ, अनि त्यो माथिबाट फेरि उँधो झर्छ क्या बाहिर, अनि त्यही पानी रोटेसन हुँदै तल र माथि तल र माथि गरिराखेको हो।
हजुर,
यो
त्यो तलबाट माथि जाने चाहिँ केबाट?
मोटर हुन्छ नि, पानीको मोटर, पानीको मोटरले उ त्यो पाइप, त्यो सेतो देख्नु हुँदैछ नि बिचमा, हो त्यो पाइप हो, त्यो पाइपले माथि फालेको हुन्छ।
हजुर, ए ए ए ए ए ए अब बुझेँ।
यहाँ गुफा बनाइएको रहेछ, ओ भित्र गुफाबाट सिंह निस्किँदैछ, यता गाई, अनि यहाँ शिवलिङ्ग, बसा गोरु, अनि यहाँ शिवलिङ्ग बनाइएको रहेछ। जो संरचना राम्रो बनाउन खोजिएको रहेछ। यहाँ नै गुफा पनि देखियो, भेटियो। हाम्रो यात्रा चल्दैछ चेप्टीमा, हामी हिँड्दैछौँ, हजुरहरूलाई देखाउँदैछु विभिन्न ठाउँहरू यहाँको, अलि सकेसम्म हजुरहरूसँग पस्कनेछु। यो चेप्टी घुम्दैछौँ हामी अग्लो टावर माथिबाट तलको दृश्यहरू। यहाँ पर हात्ती हेर्नु न, साँच्चै हात्ती जस्तै भयो टक्कै पोखरीको डिलमा। आहा कति राम्रो चेप्टी, आज आनन्दले घुम्न पाइयो, चेप्टीको दर्शन गर्न पाइयो भन्नुपर्छ। चेप्टीको यो झरना, चेप्टी झरना जस मनमोहक झरनाको आनन्द चेप्टीले दिएको छ। झरना हेर्न नपाएको मानिसहरूलाई यो झरनाले एकदम आनन्द तुल्याएको छ। झरनाको आनन्द लिइराख्नु भएको छ यी बहिनीहरूले। हाम्रो ग्रुपहरू पनि आनन्द लिइरहेको छ। सबै आनन्द लिनुभएको छ, सबैजना खुसी हुनुहुन्छ, झरना हेर्न पाउनु भएको छ। हाम्रो टिमहरू यहाँ तल। झन्डा कहाँबाट ल्याउनु भयो?
अहिले झन्डा राष्ट्रिय झन्डा माथि जङ्गलमा कसले लगेर फालेछ, अनि टिपेर ल्याइदिएको क्या यहाँ राख्नलाई।
ए ल हो, त्यो उसमा राख्दा हुँदैन डुँडमा?
यहाँ राखिदिन्छु, यहाँ बनाउँदैछु है।
ल
ल, राष्ट्रिय झन्डासहित हामी यहाँ चाहिँ अब
एउटा हामी झन्डा
चेप्टी
खोलामा
आएर आज भुटेको आलु खाँदैछु।
ल आउनु।
घिउमा भुटेको आज यसरी खाँदैछु।
संसार कस्तो भयो?
म त कागती खाँदैछु, मिठै भयो।
मिठै भयो? ए दालमोट आलु फ्राई रहेछ है यहाँ, कति मिठो नि।
दालमुट आलु फ्राई चटपटे कस्तो मिठो भएछ।
आमा
के छ नि चटपटे खै खतरा छ?
ए यी अब खान लागेको कस्तो छ नि, खै खाइहेर्नु।
संसार मिठो भयो त चटपटे?
सोलिड मिठो भयो,
चेप्टी घुमाइ कस्तो लाग्यो त?
चेप्टी भन्दा पनि खाँदै मिठो भयो।
ल ल, चेप्टीको हाम्रो यात्रा यहीँ सकिएको छ। हामीले राम्ररी चेप्टी लगभग 3.5 घन्टा लगाएर घुमेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो है त कमेन्ट पाऊँ। हवस्, सबैमा नमस्कार।
ए यहाँ हेर्नु।